हेलो एभ्रिवान, नमस्ते सबैलाई। श्रीमन भ्लगमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। आज चाहिँ हामी वीरगन्ज के अरे सिमरा जाँदैछौँ, यता कुलेखानीको बाटो हुँदै बाइकमा। म, रेजिना दिदी चाहिँ गाडीमा जाँदैछ। दिदीलाई पुऱ्याउनु जान लागेको। आज तपाईँहरूलाई चाहिँ हेटौँडाको बाटोको भ्लगहरू बनाएर देखाउँछु। किप सपोर्टिङ। यहाँहरूलाई मन परेमा लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। हामी चाहिँ अहिले बल्खु काउन्टरमा छौँ होइन। अहिले चाहिँ हामीले दिदीलाई चाहिँ गाडीमा पठाइदिइसक्यौँ। अब हामी चाहिँ बाइकमा भ्लग गर्दैछौँ। अब यहाँबाट चाहिँ हामी माता तीर्थ हुँदै माथि देउराली, मकवानपुरको देउराली निस्किन्छौँ। भ्लग चाहिँ अब बाटोमा चाहिँ अब मैले चाहिँ बाइक चलाउनु पर्ने हुनाले रेजिनाले चलाउने होइन त, रेजिनाले चाहिँ हेलो, रेजिनाले चाहिँ भ्लग गर्दैछ। किप सपोर्टिङ है। अब बेला बेलाको हामी बाटोको अपडेटहरू खिच्दै हजुरहरूलाई रमाइलो गर्दै जाँदैछौँ। हामीलाई साथ सहयोग गरेर सहयोग गर्नु होला।
यताको चाहिँ हाम्रो गाउँ हो, यताको चाहिँ विशाल कम्प्युटर चाहिँ चाहिँ
हामी यताबाट चाहिँ
माथिबाट आएको यता हो। हामी चाहिँ चन्द्रागिरी सपिङ मल हो कि एउटा, हेर्नु न यो चाहिँ मन्दिर छ यहाँ। अनि यहाँ चाहिँ यस्तो राम्रो उयो छ चन्द्रागिरी सपिङ
हाम्रो अस्ति सन्तोष दाइको घर पनि सन्तोष दाइकै
यतै हो उहाँको पनि। साह्रै राम्रो रमाइलो छ क्या यहाँ चाहिँ, साह्रै राम्रो।
यो डाँडै डाँडो हुन्छ त्यहाँदेखि बाटो अब अहिले केही छैन।
मलाई थाहा छ यो मैले यो बाटो चाहिँ पहिला उतातिर बाटो ब्लक हुँदाखेरि सुमोहरू यतैबाट आएको थिएँ।
यतैबाट आएको। हजुर,
रमाइलो छ क्या यहाँ। यो चाहिँ चन्द्रागिरीको गाउँ हो होइन, यहाँबाट चन्द्रागिरी पनि जानु हो।
अहिले हामी बाटोमा छौँ होइन, यहाँबाट चाहिँ हामी होइन,
यहाँबाट देखिन्छ पनि चन्द्रागिरी उतापट्टि छ, ऊ केबुल कार छ त्यहाँ, यहीँबाट पनि जान मिल्छ। रमाइलो छ यो गाउँ।
बाटो उकालो है, झर्दाखेरि चाहिँ भोलि पुरै के हुन्छ, ओह्रालै ओह्रालो हुन्छ।
छ। अनि यहाँबाट चाहिँ कुलेखानी हेटौँडा चाहिँ यताबाट जाने कि।
हेलो हेलो,
अनि यहाँ चाहिँ एउटा मन्दिर पनि छ। रोड चाहिँ आम्मामा यस्तो छ यो रोड। रोड चाहिँ अब कच्ची छ।
कच्ची बाटो सुरु भयो। अब चाहिँ एकदम हात दुख्छ कि कच्ची।
यहाँ त देखिँदो रहन्छ यो रोडले बाँडेर रहेछ। के हो यो ठुलो चौर रहेछ यो।
यो त भालेश्वर महादेव होइन नि?
हो
हो कि होइन नि? होइन होइन, माता तीर्थ मन्दिर होला यो।
माता तीर्थ मन्दिर।
यता देखाउ त।
उहाँ चाहिँ आजको हाम्रो लिडर।
हेलो हेलो, आजको ड्राइभर मै हो। यो आर्मी बेस क्याम्प हो ल।
ए अनि यहाँ तल नि चौर रहेछ है,
माता तीर्थ प्रतिष्ठान बनाएको क्या यो।
यहीँ हो र?
गाइस अब एकछिन चाहिँ होइन, यहाँ काठमाडौँको साइट सिन हेर्नु पऱ्यो होइन।
होइनको त्यो आर्मी क्याम्प हो।
खै यहाँ देऊ त। हेलो,
यो बन्द गर्नु न त्यो।
अहिले चाहिँ हामी टुप्पोमा चन्द्रगिरीभन्दा चाहिँ तल छौँ।
हजुर ऊ यो चाहिँ सामान लाने रहेछ, यो देखाउनु उयो माथिको रोप, यो रोप क्या यो माथिको
अनि त्यसपछिबाट कुन चाहिँ यो सामान लाने होइन नि, यो माथिको उयो माथिको चाहिँ होइन, कहाँ
हो त्यो रोपमा हेर्नु न,
त्यो रोपवे होइन ल, कहाँको खोइ?
त्यो के हो त?
ए अँ, पहिलाको चाहिँ हो यो, पहिलाको चाहिँ हो यो सामान ओसार्न यो युज हुन्छ होइन।
ए पहिलाको हो,
अहिले चाहिँ आज तुवालो लगायो भएर चाहिँ केही देखिएन क्या यताबाट चाहिँ यस्तो धमिलो मात्र देख्यो।
युज हुन्थ्यो।
आज वेदर पनि क्लियर छैन, बिहानदेखि नै चिसो चिसो। यो ठाउँमा त एकदमै कठेङ्ग्री नै चिसो छ आज त। बाइक चलाउन पनि एकदम चिसो भएर कठेङ्ग्री र चन्द्रगिरीभन्दा त तलै छौँ।
चन्द्रगिरी चाहिँ उता छ हौ गाई,
अब चन्द्रगिरी ऊ त्यहाँनिर छ लगभग, ऊ त्यहाँनिर, ऊ यहाँनिर चन्द्र ऊ केबुल कार चाहिँ ऊ त्यहाँबाट गइरहेछ क्या। ल कहाँनिर भन्दाखेरि अहिले क्यामेराले भ्याउँदैन कि क्या हो, भ्याउँछ।
ल्याउँछ
ऊ त्यो टावरनिर छ क्या, ऊ त्यो ऊ त्यो झलिरहेछ, क्यामेराले चाहिँ भ्याएन होइन।
त्यही रुख पो हो, त्यही रुख हो।
ठक्क लाएर अस्ति बुढा निलकण्ठ जाँदा बुढी रिसाएर हैरान थियो होइन त। ल अब चाहिँ हामी माथि देउराली माथि टुप्पोमा पुगेपछि खिच्छौँ। अब
यी सुमो पनि गइरहेछ, हेटौँडाको सुमो गइरहेछ। सबै भ्युज देखिन्छ काठमाडौँ। यो आज मौसम राम्रो छैन त्यही भएर हो। त्यो रोड हुँदै आएको हामी। पहिरो गर कस्तो भएको छ बाटो, हिँड्दै फस्दा जस्तो भयो।
बाटो अप्ठ्यारो छ क्या ल,
मौसम हेरेर मात्रै आउनु होला।
यो बाटो त ज्यानमारा बाटो हो कि,
पानी पर्यो अथवा यस्तोमा त आउनै हुँदैन त।
पानी परेको बेला त यो बाटो कहाँ हिँड्न सकिन्छ, हिँड्नै सकिन्छ, चिप्लिन्छ क्या। यहाँ अहिले त यस्तो चिप्लिरहेछ, यस्तो बाइक लिएर हिँड्यो भने यस्तो हाम्रो जस्तो यो 125 वाला चाहिँ यही चिप्लिन्छ यार।
त्यो पनि हो, पहिरो आइरहेको यो त होइन कि कस्तो होइन, चिप्लो पनि छ बाटो, एक अर्को कि पहिरो
तर अहिलेलाई चाहिँ ठिक छ क्या, अहिलेको समयलाई चाहिँ यो हिँड्नलाई एकदम राम्रो छ क्या, किनकि सबै बाटो उ भए बाढी आएर बगाए अनि उ नै हुँदैन क्या।
जे होस् मौसम हेरेर मात्रै आउने गर्नु होला।
मौसम हेरेर चाहिँ यो बाटो ठिक छ। यतिको बाटोलाई नराम्रो भन्न मिल्दैन क्या, किनकि यतिकै थिचेर राखेको बाटोलाई नराम्रो भन्न चाहिँ मिल्दैन।
नै पहिरो जाने रहेछ कि यहाँतिर त।
पहिरो त गइहाल्छ नि, पहिरो त अब डाँडा छ अनि पहिरो त गइहाल्छ। 2 3
यहाँ चाहिँ गाउँ रहेछ फेरि, यहाँ चाहिँ गाउँ रहेछ फेरि। बिचरा
अब चाहिँ हामी अब ओह्रालो झर्ने होला सायद। अहिले चाहिँ कहाँ आइपुग्यो? अब यताबाट उता जाने होटल छ यता।
होटेल पनि रहेछ यहाँ। तपाईँ के हो नि, तपाईँ रोक्ने हो र यहाँ?
देउराली जाने यतै बाटो हो, नरोक्ने हो कहाँ रोक्ने। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ है, अब चाहिँ ओह्रालो झर्दैछौँ।
अब चाहिँ ओह्रालोमा बाटो चाहिँ लास्ट छ।
कस्तो बबल भएको के रगडिन्छ।
अब चाहिँ झर्नु पऱ्यो।
ओह्रालोमा झन् गाह्रो हुन्छ क्या उकालोमा भन्दा।
तपाईँ बिस्तारै
हिँड्दैनौँ है हामी चाहिँ अगाडि।
बाटो बिस्तारै जय पशुपतिनाथ भन्नुपर्छ। यात्राको साथी जय पशुपतिनाथ, जय गुरु गोरखनाथ,
जय गुरु गोरखनाथ, जय मिथिलेश्वर।
जय ओम निखिलम
अब चाहिँ हामी झर्दैछौँ है,
निखिलम
छैनौँ कि अब झरेर
देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सम्झिनीले आँखा थपेको आउँछ अझै झझल्को।
यहाँ पनि बाटो रहेछ, राम्रो
काठमाडौँ अझै बनाउँछ।
लाँदैन तरकारीहरू,
हेटौँडा जाने हो क्या यहाँबाट चाहिँ, यहाँ नजिक
तरकारी के तरकारी
हुन्छ। यस्तो ठाउँमा चाहिँ घर हुनुपर्छ के। काठमाडौँ भन्यो, धुवा धुलो भन्यो, यस्तो ठाउँमा बस्नुको मजै छुट्टै छ। र एउटा चाहिँ डिसएडभान्टेज भनेको बिरामी पर्दा केही पर्दाखेरि चाहिँ हस्पिटल नहुनु चाहिँ सबैभन्दा ठुलो डिसएडभान्टेज हुन्छ यस्तो ठाउँमा बस्दा। किनकि तुरन्त तुक्का तु जान पनि सकिँदैन। अनि मेरो बाइक चाहिँ एकछिन बाइकलाई पनि अब लगभग चलाएको कति भने 1.5 घन्टा पनि बढी भइसक्यो, यसो रेस्ट दिउँ भनेर एकछिन। रेजिनालाई चाहिँ यो ठाउँ एकदम मन पऱ्यो कि, यो ठाउँ छोड्नै मन लागेन, त्यही भएर 5-5 मिनटमा चाहिँ रोक्नु पऱ्यो, रोक्नु पऱ्यो, फोटो खिच्नु पऱ्यो भनेर धुलो बस्नु, त्यही भएर एकछिन रोकेर हेरेर जाउँ भनेर लागिरहेको छौँ। अब फोटोसोटो चाहिँ यसो खिच्नुपर्छ। हामी देउराली आइपुगेका छौँ होइन। अब यहाँबाट चाहिँ हामी तल लाग्ने होइन, यहाँबाट तल लागिसकेपछि हामी कहाँ पुग्छौँ? अब एकैचोटि हेटौँडा पुग्ने हो।
तल लाग्नु त्यहाँबाट आएको।
अब देउराली आइसकेपछि त चाँडो नै पुग्दो रहेछ।
माथि चढ्दा बित्तिकै अलिक डेन्जर छ कि,
सडक एकतर्फी
एकतर्फी सडक छ नि त, त्यही भएर सामान।
धनलक्ष्मी होटेल हो यो। मैले भ्लग कसको हो भ्लगमा पनि देखेको थिएँ।
अनि हेर्नु न
खोल्लाको
पक्का
नगर न लगभग छिटै नै आइपुग्दो रहेछ। कति भने हामी 11:30। अहिले कति बज्यो? अहिले कति बज्यो अहिले? हो ल,
अब यहाँ खाना खाजा खान्छौँ,
अब हामी यहाँ खाजासाजा खान्छौँ, रमाइलो गर्छौँ एकछिन।
उ त्यहाँ रोक्न मिल्छ।
उता रोक्नु हुन्छ। अहिले चाहिँ हामी यहाँ चिया नास्ताको लागि चाहिँ होटलमा बसिरहेको छौँ। चाउमिनहरू अर्डर गरेको छ। रेजिना चाहिँ यता बाथरुम गएको छ। हामी दुईजनाले चाहिँ चाउमिन खाने प्लान गरिरहेको छ। चाउमिन खाँदै अब यहाँबाट चाहिँ लगभग 2.5 घन्टा जति लाग्छ। 2.5 घन्टामा हामी चाहिँ सिमरा पुग्छौँ। यो होटल चाहिँ यस्तो छ। लुक्स यस्तो छ। रमाइलो ठाउँ छ यो त, एकदम खोलाको बिचमा, खोलाको त्यो किनारामा बवाल छ कि, एकदमै राम्रो लाग्दैछ। यहाँ हामीले चाउमिन अर्डर गरेको थियौँ होइन। रेजिनाको रिभ्यू हेरौँ कस्तो आउँछ चाउमिन होइन। सस हो, अचारसहित केचप हो। ए कस्तो छ रेजिना?
वाउ, मिठो छ।
मिठो छ। होटल यो मैले पनि चाउमिन खाने अर्डर, चाउमिनको अर्डर गरेको छु मैले पनि, चाउमिन खानु पऱ्यो। अनि यहाँबाट चाहिँ नन स्टप होइन, नरोकिकन चाहिँ अब चाहिँ उसतिर गइन्छ होला, हेटौँडा गइन्छ। हेटौँडा नगएपछि चाहिँ अब रोकिँदैन सायद।
उयो छ क्या रोड।
ओहो झर्ना
झर्ना काटै काटैको झर्ना
ए
सरकारको ध्यान जाओस् है यसमा।
सरकारको ध्यान जाओस्।
बाटो बनाउने यो ठेकेदारको पनि ध्यान जाओस्। ल हेर्नु, अब यस्तो बाटो हिँड्नु पर्छ।
होइन कहाँ गएछन् केपी I love you भन्नेहरू चाहिँ कहाँ गएछन्? यस्तो बाटो हिँड्नु परेछ, बाटो क्लिन गर्ने
केपी बाबाको मात्रै हात छैन, यो झोलेहरूको पनि हात छ है।
झर्ना
माया किन त
तिमीहरू हिल्सेल
मेरो मोबाइल खस्यो भने कहाँ पुग्छ?
पहिला पहिला कुरा गऱ्यो है।
यहाँ कस्तो भिड छ नि गाइस, कहाँ कहाँ हो कहाँ हो कि
रेशम किरी
रेशम किरी
मेरो डङ्की
कुलेखानी आयो, कुलेखानी।
फेरि फुलै खायो फुलै खानीले। अप्ठ्यारो छ, अप्ठ्यारो छ है, अप्ठ्यारो छ बाटो। यो बाटो त अस्ति नै म आएको हो त।
यो घाँसको नाम के हो ल भन्नु?
घाँसको नाम बनमारा। बनमाराले बनै खायो,
वनमारा मात्रै छ कि गाइस,
पिरै पिरले जिउ खायो, के भेट पनि हुँदैन धेरै माया लायो।
स्याउलै स्याउला कि यहाँतिर।
ल है,
मिस you गोरी मामु,
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ।
मिस you गोरी मामु।
बाख्रालाई मिस गरेँ, क्यामेरा फ्लिक गरौँ।
हजुर, मिस you गोरी मामु।
अब चाहिँ बाटो राम्रो चलाउँछ है गाई।
कहाँ होला घर तिम्रो?
बितेको मान्छे भत्केको घर, बनाइदिनु अडियन्स है
हेलो, हाम्रो ड्राइभर
होइन।
राम्रोसँग चलाउनु
राति भयो भने अस्ति नै उसको जस्तो भूत आउँछ यार।
आउँदैन। जय गुरुदेव,
जय गुरुदेव, गुरुदेव की जय, परम गुरुदेव की जय, भवानी माता की जय, गुरुदेव की जय।
जय। मेरो बुढाको साथीभाइ
ड्याम जाने यताबाट रहेछ। उयो त्यसो छ। हेलो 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 हेलो, यहाँबाट गयो भने चाहिँ होइन चितलाङ हुँदै मार्खु जाने, ड्याम जाने यताबाट हो क्या।
हजुर, यताबाट कहाँ जान्छ अरे?
ए चाहिँ 2 घन्टा लाग्छ। ऊ यहाँ छ क्या, ऊ त बोर्डमा लेखेको छ नि त। ऊ यहाँबाट चाहिँ हेटौँडा चाहिँ 41 किलोमिटर, अनि यहाँबाट कुलेखानी ड्याम मार्खु जाने चाहिँ यहाँबाट 7 किलोमिटर पर्छ क्या। यहीँबाट छुट्टिएर चितलाङ हुँदै चाहिँ होइन, चितलाङ हुँदै अनि वे टु हेटौँडातर्फ जाने बाटो भनेर रहेछ होइन। हेटौँडा यताबाट जाने चाहिँ यताबाट पनि मिल्छ, यहाँबाट पनि जान मिल्छ। यता चितलाङ जाने, ड्याम जाने, यता उयो यो यता यो यताबाट हो होइन। अब हामी चाहिँ जाने यो बाटो हो क्या, हामी यो बाटो जाँदैनौँ, यताबाट जान्छौँ। यहाँबाट चाहिँ नौबिसे निस्किन नि मिल्छ। ठिक छ होइन त। आजको भ्लगर रेजिना भण्डारी।
मलाई त कस्तो उसमा जानु मन लाग्यो ड्याममा।
कहाँ जानु मलाई? ड्याममा? ड्याममा अर्को भिडियो जाउँला।
गाइस, सिस्नेरी बजार।
सिनेरी बजार ऊ गइरहेको क्या, पहिरोले पुरै बगाएको, केही छैन, ऊ बगरै बगर। ऊ
अहिले पनि त्यस्तै भएको छ त्यहाँ, अहिलेको भन्दा अलिकति बढी हो गाइस।
आफ्नै सोच।
पिचै पिच छ क्या अब चाहिँ।
ओ यहाँ उता गर न, अघि बाटो नि। हेलो हेलो, बाटो खाली, बाटो खाली।
अहिले चाहिँ हामी
ल
चिसापानी गढीमा आएका छौँ, आइपुग्यौँ। बाटो राम्रो छ
सुमो दाई, ड्राइभर दाई, हेलो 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 हनी बनी,
चिसापानी गढीमा झरिरहेको मजाले।
सुमो दाई, सुमो दाई, सुमो दाई, पानी खाँदै हुनुहुन्छ सुमो दाईले। ड्राइभर दाई, सुमो दाई।
भीमफेदी बजार।
आइपुग्छौ सिमरा। यहाँ मुक्ति हो।
अब चाहिँ भीमफेदी
लड्यो नि उयो पुलमा के, उयो माथिबाट आउनु पर्ने, म बिचबाट आइछु होइन।
यो चाहिँ पुल छ भीमफेदीको। यहाँ बगर छ, यहाँ गाउँ छ। कस्तो भएको छ यो बगर।
हो यो यहाँबाट झन्डै लड्यो अस्ति चिप्लेर पानीमा।
ल भिमदेवी बजार यही हो है, यही हो भिमदेवी बजार भनेको यही हो। नेपालको त्यो पुरानो कारागार पनि छ यता।
यहाँ यहाँबाट हामी यहाँबाट
भगवान्लाई दाहिने पारेर जाउँ नि त होइन। जय दुर्गे भवानी। यो गणेश भगवान् भन्ने रहेछ।
चाहिँ
अब यहाँबाट लगभग आधी घन्टामा हामी हेटौँडा
बजार हो।
यो अब यहाँ यो साइडबाट जानुपर्छ जस्तो लाग्छ मलाई। यो साइड देब्रेपट्टि जानुपर्छ होला, किनकि अगाडि बाटो बन्द जस्तो लाग्छ मलाई चाहिँ है। हिउँदेवी वर्कसप
रोड चाहिँ बवाल छ कि।
अब यहाँबाट त तराईको भाग सुरु भयो होइन। अब यहाँबाट चाहिँ हिल रिजन सक्यो होइन।
ओइ मेरो झरेन।
अब चाहिँ बिस्तारै समथर समथर हुँदै आउँछ कि।
यहाँ चाहिँ
अब हामी बेसीतिर जान्छ क्या।
विद्यालय विद्यालय छ। ए हो कि क्या हो?
भैँसी यहाँबाट चाहिँ भैँसी
उयो गाउँ कार्यालय रहेछ।
यहाँबाट 11 किलोमिटर रहेछ। यहाँ त्यहाँबाट लगभग 7-8 किलोमिटर होला हेटौँडा पनि। अब यताबाट सायद हामी यताबाट पनि जानु मिल्छ होला होइन, तर
ऊ यहाँ रोक्नु सोधौँ न।
होइन यता सिधै जाने हो, इन्ट्री गर्नु पर्दैन। अब चाहिँ हामी सम्म तर्तिर लाग्यो, पहाड चाहिँ सकियो लगभग। अब
मालवाही
मेरा बबुआ
मान्डु पुल
यिनीहरूले लास्ट पेल्छ क्या, यिनीहरूले त यो बाटोको राजा मै हो भन्छ होइन, यो बाटै दिँदैन क्या यिनीहरूले।
सुमोए राजा हो क्या गाडीले।
कस्तो खुट्टा कुद्छ क्या
कसले? हजुर
यो सुमोहरू के यस्तो पहाडको बाटोमा त होइन, फेरि बाटै छोड्दैन यिनीहरूले, खास पेल्छ क्या यिनीहरूले।
ऊ केराको झारमा त के भन्छ अरे? केराको घारी,
फेरि पिच सुरु भयो अब चाहिँ, अब चलाउनु मजा आउँछ।
केरा घारी।
के बाटो देखाइदियो त। पुरा पिच छ। कुलेखानी प्रथम जलविद्युत आयोजना केन्द्र हेर, विद्युत प्राधिकरणको पनि छ त्यहाँ है। अब यहाँबाट उता आर्मीको ब्यारेक पनि हो। यो अस्तिको वर्ष पिच गरे हो बाटो।
स्कुल छ विद्यालय पनि।
बसौँला मायालु। हेटौँडाबाट 25 देखि 30 किलोमिटर हो। अहिले कान्तिपुर आयो। पहिलाभन्दा त बाटो यता चाहिँ धेरै राम्रो रहेछ। पहिला यहाँ पुरै अफरोड थियो, ठाउँ ठाउँमा पनि पहिरो पनि आयो, यस्तो पहाड काटेर, पहाडले गर्दाखेरि पहिरो आहा।
यो फास्ट्याग लगाउनु भने यो बाटो पनि ऊ हुन्छ नि, सुक्छ नि, आधी सुक्छ। यो स्पिड ब्रेकर चाहिँ अलिक ठ्याक्कै ओह्रालोमा पर्छ। ल
पछि पऱ्यो।
हेलो हेलो, अब अगाडि लैजा, उतापट्टि खिच है। अब हामी 15 देखि 20 मिनटमा चाहिँ हेटौँडा पुग्छ। भयो भयो ल भयो। अब कस्तो धुलो उडेको। अहिले हामी भैँसी आइपुग्यो होइन।
भैँसे।
अब यहाँबाट लगभग 20 देखि 25 मिनटमा चाहिँ हेटौँडा पुगिन्छ। भैँसी यहाँ चेकपोस्ट छ होइन, यताबाट गयो भने टिस्टुङ पालुङ दुईवटा बाटो, टिस्टुङ पालुङ हुँदै उता गौली पुगिन्छ होइन। यो सबभन्दा पुरानो बाहिरको बाटो पनि भन्छ यसलाई। अनि अर्को चाहिँ हेटौँडा यो यता मकवानपुर कुलेखानी आफू चाहिँ बाटो हो। जस्तै यो हामी दाहिनेपट्टिबाट गयौँ नि, दाहिनेबाट चाहिँ टिस्टुङ पालुङ हुँदै जान्छ। दाहिनेपट्टिबाटको बाटो चाहिँ टिस्टुङ पालुङ हुँदै जान्छ। अब हामी बेलपट्टि क्या हो, यो बाटो चाहिँ टिस्टुङ पालुङ जाने हो। यो बाटो चाहिँ अब हामी यहाँबाट जाने हो, यहाँबाट चाहिँ हेटौँडा जाने। गाडीहरू पनि एकदम तोलेर आउँछ कि
पहिले सानो छ नि त, रोड अलिक सानो छ।
मान्छे भएपछि अलिक स्पिड कम गर्नु नि, जोसमा घोच्नु हुँदैन। अब चाहिँ ओह्रालो अब हामी यहाँबाट खोलामा त्यो किनार हेटौँडा बजार हो होइन, हामी चाहिँ हेटौँडा बजार आइसक्यौँ। यहाँ आएर चटपटे पिरो खाइयो, मुख एकदम पिरो भइरह। रेजिनालाई चाहिँ ठिक्क भएको छ अरे, रमाइलो छ होइन। एकदम नेपालको एकदम व्यस्त सहरमध्ये चाहिँ यो हेटौँडा पनि एउटा हो। लगभग यहाँबाट चाहिँ हामीलाई चाहिँ सिमरा जानलाई चाहिँ लगभग 25 देखि 30 मिनट जति लाग्छ। त्यो पनि 50 देखि 60को स्पिडमा, 50को स्पिडमा भनौँ न, 50को स्पिडमा 60 जति हान्ने भने चाहिँ 60-70 जति हान्ने भने चाहिँ लगभग 20 देखि 25 मिनटमा चाहिँ पुगिन्छ, नपुग्ने होइन। तर मेरो बाइक चाहिँ साइन बाइक हो, साइन बाइकमा चाहिँ धेरै स्पिड हान्यो भने बत्तिन्छ, बत्तिने हुनाले धेरै स्पिडमा चाहिँ गइँदैन, 50को स्पिडमा गइन्छ। अब let's see अबको भ्लग चाहिँ होइन, अब रेजिनाले बनाइरहेको छिन् अहिलेसम्म होइन, म चाहिँ यहाँ अब ड्राइभर भइरहेको छु। राम्रोसँग त्यति चलाउन बनाउन पाएको छैन, बिच बिचमा कहिलेकाहीँ हामी पनि नाच्नुपर्छ, बिच बिचमा भने जस्तै छ क्या जिन्दगी चाहिँ। उता गएर हामी चाहिँ खाइयो, चटपटे पिरो खाइयो, स्याउ सुन्तला किनियो। अब चाहिँ हामी भ्लग, अब चाहिँ हामी बिस्तारै बिस्तारै बजार जान गइरहेको छौँ होइन। ल जाने त, let's go let's go.
Let's go. Let's go.
उयो तल चाहिँ होइन बुद्ध चोक भन्छ है। काठमाडौँ भ्यालीमा नि यस्तै गरी अशोक रोपे हुन्थ्यो के है। ए काठमाडौँ भ्यालीतिर नि यस्तै गरी अशोक रोपे हुन्थ्यो क्या। कस्तो बजारै कस्तो रमाइलो देखिन्छ क्या यसले गर्दाखेरि। के राधाकृष्णको मन्दिर रहेछ। अहिले चाहिँ कति रमाइलो छ क्या यो बजार चाहिँ, अहिले चाहिँ धेरै रमाइलो हो। We are heading to Simara. उयो ट्रक आएपट्टि भनेको चाहिँ यो चाहिँ मुगलिनको बाटो हो क्या।
हजुर
उयो ट्रक आएको छ नि, यो मुगलिनको बाटो हो है। अनि यताबाट गयो भने उसमा पुगिन्छ, ललितपुर पुगिन्छ।
कहाँ? ललितपुर
अनि सिन्धुली जाने बाटो पनि धरान जाने बाटो,
त्रिशुल जाने बाटो
धरान जाने बाटो क्या, धरान जाने बाटो उयो यताबाट।
यता? ए त्यही भएर लगेको रहेछ त्यसो भए पहिला।
अब यहाँबाट सिधा गयो भने हामी वीरगन्ज पुगिन्छ।
ओ अनि यतातिर चाहिँ गएको छैन क्या फेरि म।
हो, दायाँ बायाँ कस्तो रमाइलो छ क्या यता। अझ दसैँ तिहारमा कति रमाइलो हुन्छ होला है यता। ए ओभर त रमाइलो भएन? फाइनली हामी चाहिँ आज सिमरा आइपुगिसक्यो होइन। यता बाटोमा चाहिँ एकदम धेरै पोल्युसन र कुहिरोले गर्दाखेरि काहीँ पनि केही पनि नदेखिने थियो, त्यही भएर चाहिँ हामी यहाँनिर आएर बनाइरहेको छौँ होइन। हामी मेन रोडबाट भित्र छिरेर यता आएर एयरपोर्टबाट भित्र छिरेर आइरहेको छौँ। अब यहाँबाट चाहिँ 5 मिनट 10 मिनट जतिमा चाहिँ हामी पुग्छौँ, डेस्टिनेसनमा पुग्छौँ। त्यसको अपडेट पनि गर्दै गरौँला।
हजुर।
मोबाइल चार्जमा राख अनि गर्ने अब।
यहाँ चाहिँ गाई छ है, पुरै यस्तो छ क्या।
हेलो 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 गाइज, हिजो हामी सिमरा चाहिँ आइरहेको थियो, अहिले चाहिँ हामी सिमरामा छौँ होइन। अब हामी फेरि काठमाडौँतिर लागिरहेको छौँ। हिजो चाहिँ हामी बस्ती गऱ्यौँ, बच्चाहरूसँग चाहिँ भेट्यौँ, बच्चाहरूसँग चाहिँ भेटघाट गऱ्यौँ, बच्चाहरूसँग रमाइलो भयो। काठमाडौँतिर फर्किरहेको छौँ। स्कुल राखेको नि यसको नि हो। हामीले सिसीबाट अब चाहिँ हामी बस्ने फेरि अब काठमाडौँतिर लागेको छ। लगभग हामीलाई 4.5 घन्टा जति लाग्ला, 4.5 5 घन्टा जति लाग्छ, किनभने उकालो छ, उकालो बाटो अलि उबड खाबड पनि छ, टाइम लाग्छ है। कहाँबाट आएको त?
हजुर।
कहाँबाट आएको? यताबाट आएको।
ड्याम है, कुलेखानी है, यो कुलेखानी ड्याम है। यही ड्याम खोलेर चाहिँ उ त्यो यहाँको पुल चाहिँ भाँचियो। यो यत्रो पानी आयो है यो उ गर्दा।
त्यही त नि, 3 दिन खोल्दै त्यो जम्मै जान्छ अनि। 3 दिन पानीले यस्तो।
ऊ यो माथिको ड्यामको पानी भएर चाहिँ होइन, अझै जुम गरेर तान्दा त धमिलो आउँछ होला।
के पानी थियो?
ऊ त्यो यो सबै वाल लगाएको छैन, यो त्यो ढुङ्गै ढुङ्गा जस्तो छैन उ त्यो हो, त्यो सबै ऊ हो क्या, यो कुलेखानीको त्यो ड्याम हो क्या यो। त्यो यो मुनिसम्म बेसदेखिबाट भरेको पानी हुन्छ, अनि त्यो माथिबाट खोलिदिँदाखेरि त अनि सबै बगाएर ल्यायो क्या, अनि पुलै भाँच्यो नि त नि।
खोल्दै होइन, खोलिएको।
खोलिदिया हो त्यो पानी, किनकि त्यो भरिएर ऊ भयो भने त फुट्यो भने त संसारै बगाउँछ भनेर यति चाहिँ जाओस् भनेर बगाइदियो भने क्या, सरकारले निर्णय गरेर बगायो त्यो। खोल्नै पर्ने बाध्यता भएर खोल्या हो।
सतर्क गराउनु पर्थ्यो।
सतर्क गराउनु पऱ्यो नि त, डेन्जर छ नि त यो पहाड हेर नि, पुरै बगरै बगर भएको क्या आज। सिस्नेरी बजार, उयो उसबाट चाहिँ उयो तल ग्राउन्ड छैन, उयो तलको ग्राउन्डमा चाहिँ बच्चाहरू खेलिरहेको थियो अरे, अनि बच्चा गाडीसहित बगाएको, सुमोसहित बगाएको भन्थे उयो तलको ग्राउन्डबाट चाहिँ क्या। ऊ यो ग्राउन्डमा, यो ग्राउन्डबाट चाहिँ बच्चा खेलिरहेको बच्चा पनि बगायो भन्थे। भाँसिएको बच्चा तलबाट डाइभर्सन गरेर रहेछ। अब हामीलाई चाहिँ काठमाडौँ जानलाई चाहिँ लगभग 1-2 घन्टा जति लाग्छ अझै, किनकि बाइक तात्तिया बिस्तारै चलाउनु, बाटो अफरोड अबदेखि पुरै अफरोड सुरु भयो, यतिखेरसम्म त पिचै पिच हो, यस्तै छ। अब फाइनली हामी काठमाडौँ चाहिँ आइपुग्छौँ, काठमाडौँ आइपुग्छौँ, काठमाडौँ।
के को हो यो?
सुन्तलाको बोट होला त्यो कि सुन्तला होइन होला, होइन।
जाऊँ।
ल चाहिँ ऊ कुलेखानीको चाहिँ पानी जमेको क्या माथिको, कस्तो निलो पानी क्या है, ठ्याक्कै क्या।
अघि त्यो माथिबाट जानु खोजिरहेको थियौँ, फेरि त्यो होला भनेर क्या।
ए
कुलेखानी ड्यामको यो तल्लो बाटो
यो बाटो नि डेन्जर छ भाइ। पानी आयो
आउनु तल जाने, आऊ यसो त्यहाँ तल गएर हेरौँ।
भने खोले रोकेको छ यो बाटो।
भएर यो तल डाइभर्ट गरेर रहेछ।
त्यही त म नि हिजो उता माथिबाट जान लागेको, पुलिसले रोकिरहेको थियो क्या।
बाट ए हजुर,
हामीले उता वीरगन्जबाट आएको हो, त्यही भएर।
उता बाटो त राम्रो होला है दाइ,
अब राम्रो छ बाटो, उहाँबाट माथि गएपछि सबै राम्रो छ।
अनुहार त खतरा भयो।
धुलोले होला, धुलोले
भाइले अर्कै लिएर आएछ भन्ने
ल तल जाने।
जाने, तल जाने, धेरै उता नजाऊ है त,
केही नै हुन्न।
खोला गहिरो छ त, हेर न,
उता त को जान्छ र? आउनु।
चिप्लो खाने है।
होइन।
ए तेरि।
यहाँ त हामीले अस्ति पौडी खेल्न मिलेको थियो नि, खेलेको थियौँ नि घरमा।
यो चाहिँ नेचुरल निलो हो क्या, यो त गहिरो छ है, उता गहिरो हुन्छ नि यो।
यता छेउमा छैन, उता छैन, यता छैन।
यता छैन, ऊ त्यहाँबाट जाने रहेछ पानी चाहिँ, चिसो पानी छैन।
नगर्नु न, कहाँ पानी छोप्यो भने ए म चिसो लाग्यो भने
चिसो हो कि
मुखै धुनु पानी चाहिँ डल्लो मुख धुँ हुन्छ है
निलो पानी छ नि, पानी छ यता। किन नआउनु नि, यस रमाइलो छ, निलो पानी आइरह्यो क्या।
मेरो।
हेर त है, खोजबाट खसिरहेको क्या,
वाउ। अँ
हेर त ऊ बबाल झर्ना रहेछ, कस्तो दामी उहाँ माथि पाहाडबाट है है।
यहाँबाट खसिरहेको क्या। मुनि तल पर्यो।
ए यहाँ चाहिँ झर्ना खसिरहेको के, कस्तो राम्रो झर्ना है। ए छङ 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 गरेर झर्ना। हामी चाहिँ यहाँ छौँ। हेलो हेलो, उसलाई त्यो लाज लाग्छ अरे क्या क्यामेराबाट आफ्नो अनुहार भएर। यो बाटो हिँड्न र बाटो पुरै पिच हुने भने चाहिँ दामी हुन्छ क्या यो बाटो। तर बिच बिचमा ठ्याक्क पिच गऱ्यो अनि फेरि पिच सकेपछि पिच अलिकति पिच गऱ्यो अनि फेरि अफरोड, फेरि अफ पिच गऱ्यो फेरि अफरोड लाग्छ यहाँ। ल डेन्जरै पो ढुक्क हरन दिउँ एकचोटि, हरन मारिदिउँ। कस्तो ट्रेनिङ दिएको हो सोल्टा,
हेर्नु त, यस्तो बाटोमा नै गाडी चलाउनु पर्छ।
गाडी कुदेर हिँड्नु परेछ होइन। जाने भए त हामी माथिबाट पनि जान्छ। आज यो बजार चाहिँ कस्तो भयो भनेर हेर्न मन लागेको थियो।
कता जानु तपाईँ? यता हो।
अब यता गएर हिँड्ने, यहाँ हेरेपछि यो डाइभर्सन यहाँ खोलामा माछा काट्ने बुवाली छोपेछ।
सब।
सबै ध्वस्तै बाटो। उयो माथिको हो क्या बाटो त, ऊ हेर नै पुरै पहिरो लग्नु।
अँ, ऊ यो माथिको हो कि बाटो चाहिँ।
उयो साइड हेर न ढुक्का, यो देब्रेपट्टि साइडको, देब्रेपट्टि साइडको सबै लगेको छ क्या। यो सिस्टम बजार त अहिले त अब ध्वस्तै भएन। ऊ एउटा दुई चारवटा घर मात्र बाँकी रह्यो कि बगर भयो
अँ, बगरै बनाइदियो भगवान्, जस्तो कसैले नपरोस्।
नपरोस्
यी बाटो यस्तो छ ल,
ल अब चल्यो सजिलो बाटो आउँछ। यता फुपूपट्टि भनेको यो बिपी हाइवे पनि यस्तै भएको थियो क्या, जस्तो लेख्नु होला हौ होइन अलिक
के ध्वस्त भएर
जस्तै नि हेर न ल सबै बगर
झन् गाह्रो भयो डुङ्गा। हेर्नु यहाँ डोजर नै पल्ट्या रहेछ यो।
डोजरै पल्ट खायो, डोजर पल्टाएको त्यो बाढीको पानी। ल हेर यो साइडतिर, यो दाहिनेपट्टि साइडमा देब्रेपट्टि साइडमा छ, देब्रेपट्टि देखाउँछ सबै घर हुने क्या, पुरै बगर बगर
सबै हेऱ्यो,
सबै ध्वस्तै भएको।
हल्लिने भयो भिडै।
यहाँ त मान्छेको घर सर सब लग्यो।
ए सब के
जानु त यताबाट होला होइन, अब
उहाँ हो बाटो चाहिँ, उहाँ थियो हाम्रो बाटो।
कताबाट छिर्ने हो, यताबाट छिर्ने हो
सोध्नु न यहाँ सुन्तला रहेछ, सोध्नु न कति हो सुन्तला। लाइटमा आउनु भएछ क्या?
छैन कि?
छैन, बनाएँ त मैले।
छैन छैन। कसरी र दाइ सुन्तला?
यो 140, यो 110, यो 130।
110को चाहिँ यो
हजुर, यो 110, यो 130, यो 140।
के गर्ने यस्तो छुट्टै?
यो अब त्यस्तै अब त्यसै गरी बेच्नु भन्यो त्यो भएर कि।
कसले बेच्नु भन्यो?
अनि यो कागती
यहीँको हो?
यो कहाँ?
हजुर यहीँको
यो चाहिँ कसरी हो नि?
यो 150 किलोको 1 केजी होला।
150
40 लानु ल, अब यति छ 40 लानु।
ए तिनीहरूलाई नि सुन्तला
लाने क्या यो अचार खानु?
मिठो हुन्छ आमै,
होइन, यो त
त्यस
एउटा मात्रै हाल्नुपर्छ।
गोलभेडको सट्टा एक गोलभेडो 3 किलोको काम गर्छ यो।
कतिमा दिने यो?
हजुर,
कतिमा दिने भन्नुभयो?
यो कति छ जोख्नु त?
लाने अँ।
150 हो। अनि 40मा लानु है, 40मा।
सबै ध्वस्तै बनायो है यो, बगर भयो, बगरै भएछ
यो यस्तै हुने हो,
बारी हेर्नु न,
सबै बगरै।
रातो रातो हुन्छ होइन यो?
बारी हाम्रो खत्तम लग्यो।
कहाँको हो तपाईँको बारी चाहिँ?
यो अब
यहाँ चाहिँ अब त्यहाँ
ए
2-4 दिन जानुपर्छ होइन,
यो कति भने
यो
त्यो जाँदा
यो
यत्रो यत्रो सबै ढुङ्गै बगाएर ल्याएको है?
यो चाहिँ फेरि लोकल, अरू चाहिँ ठुल्ठुलो हुन्छ नि, त्यो विकासी रातो आउँछ काट्ने।
सबै ल्याएको नि ठुलै। यहाँ त अब कति अब त्यो भनौँ भने अब एक रोपनी त सबै लग्यो नि, एक रोपनी अब यो माथि पनि 2 ठेके थियो,
एक्रो पनि लग्यो तपाईँको? ए अनि यता यता साइडतिर घर के के थियो होइन यतातिर?
यता त घर थिएन।
अमिलो हुन्छ,
अँ
अब त्यहाँ चाहिँ एक रोपनी चल्नु जग्गा थियो, अब त्यहाँ अलिकति मात्र छ बिचरा।
त्यो फुटाउनु पर्दैन बहिनी, अमिलो अमिलो।
अनि त्यो अस्ति त्यो पुल भाँचेको ठाउँको चाहिँ के भएको, त्यो बच्चा नि बगाएको हो त्यहाँबाट?
तल तल त 6-7 जना बच्चा बगायो नि।
अँ ए त्यो ड्याम खोलेर त्यस्तो भएको होइन?
त्यो 8 मिटर जति ड्याम एकैचोटि खोलिदियो कि।
ए
न्युजहरूमा चाहिँ दिएको थियो अरे, अब न्युजमा दियो अरे।
अँ सर्नु भनेको थियो क्या।
अब त्यो गाउँघरको मान्छेले न्युज पढ्नु सक्दैन।
कहिले फुक्न पर्ने कि
अब त्यही कारणले चाहिँ अब त्यहाँ एकैचोटि एक ग्रुप पनि त्यहाँ हेर्नुहोस् न, अनि त्यहाँ सबै गयो।
अँ भनेपछि तपाईँको नि एक रोप पनि गयो। अरे शिव,
अनि त्यसपछि अब यो अब अहिले
अब कि न खेती गर्नु न त ढुङ्गो बन्छाउनु
केही छैन। अब यो 8 गते चाहिँ अब यहाँ आन्दोलन गर्ने भन्ने कुरो छ।
हो त नि। हो
तलदेखि नै धेरै फर्स्ट ट्यागदेखि नै, अब फर्स्ट ट्यागदेखि नै आन्दोलन गर्ने भन्ने कुरो छ। 8 गते चाहिँ यहाँ अब यहाँ के अब सरकारले पनि अब हेर्नु दिनु पर्यो, के गर्नु पर्यो भन्ने चाहिँ विचार छ।
अँ त्यही हो, त्यो त हेर्नु परिहाल्यो नि होइन, यत्रो क्षति भए।
क्षति भएको छ। अब यहाँ एउटा अब यहाँ अहिले पहिला पानी घट्टा थियो, पुरै पानी घट्टा थियो। अब पानी घट्टा एउटा पनि दुई चारवटा पानी घट्टा थियो, पानी घट्टा पनि छैन, मेल पनि छैन।
त्यही पनि छैन है।
यहाँ गाउँ नै थियो है,
अब पुरै गाउँ हाम्रो यहाँ माथि थियो, माथि थियो।
तपाईँको घर चाहिँ उतै हो क्या? ए अब यहाँबाट काठमाडौँ कति 1 घन्टा लाग्छ?
तपाईँहरूको पनि छैन?
यहाँबाट 1.5 घन्टा, अब बाइकमा 1.5 घन्टा, अब त्यो अलिक चाँडो चाँडो गयो भने त्यो 1.5 घन्टा लाग्छ, नत्र 2
ए
त्यहाँ माथि थियो घर,
घन्टा चाहिँ। घर चाहिँ हाम्रो माथि हो, सुन्तलाहरू चाहिँ सबै माथि भयो।
साइड दिनु परिहाल्यो होइन?
त्यो मेरो साइडमा आएको त अनि कस्तो हुन्छ?
होइन, अनि उसलाई साइड दिनु पर्ने, उनी असिलो छ नि त बाटो, यस्तो पनि कराएर हुन्छ।
त्यो पछाडिको कराएको हो,
अँ कराएको होइन, रेसमा होला, रोक्न गाह्रो भयो। त्यो छ गाइस बाटो
अप्ठ्यारो छ, उकालोमा चाम्लिङ तल छ।
सबै अप्ठ्यारो छ।
अब यहाँबाट चाहिँ हुन्छ होला, यहाँबाट पिच भयो। बाहिर यहीँ
हेर्नु त गाइस, सिसनरी बजार यो त झन्
बजार, यहाँ घरहरू थियो, होटेलहरू थियो, त्यस्तो भएको छ।
ध्वस्तै आमामा, यहाँ त बिचरा।
केही भएको छैन। यहाँ के अरे यो साइडतिर सबै होटेलहरू थियो होइन।
अँ
पुलिस चौकी उ त्यहाँ हो, पुलिस चौकी उता माथि, पुलिस चौकी उता माथि,
फेरि ध्वस्त भयो पुलिसहरू
ऊ त्यो माथिको त्यो साइडको सबै लगेको हो।
यहाँतिर।
यो साइड साइडमा उ थियो नि त,
बाटो नै छैन आधी बाटो,
होइन ऊ त्यो साइड साइडमा घर थियो क्या,
बाटो अहिले मुनिबाट यस्तो त
पिच गरेर बाटो छ नि, त्यो छेउछेउमा घरहरू थियो क्या।
छ भगवान्।
त्यो त चेकपोस्ट पनि बस्छ, चेकपोस्ट थियो त्यहाँ लामो
यता त ऊ बगरै बनाएको, यस्तो सङ्कट आयो।
गर्छ। फाइनली हामी चाहिँ काठमाडौँ आइपुग्यो होइन। जय पशुपतिनाथ। इन्द्र सरोवर गाउँपालिका चाहिँ छिरेर अब चाहिँ सीमा क्षेत्र प्रारम्भ भइसकेको छ होइन। ए हामी चाहिँ काठमाडौँ आइपुग्यो। अब यहाँबाट चाहिँ काठमाडौँ हो। ल आफ्नै गाउँ फर्केँ।
पहिलो चाहिँ सबै बगर भयो।
यहीँ तल चाहिँ सबै क्रसरले अनि क्रसरले लैरहेछ यी सबै। क्रसरले यत्रो डाँडो काटिसकेपछि अनि पहिरो नगएर के गरी जस्तो जान्छ हो भने जस्तो भए तर जान्छ।
बाइक आयो
ल आँखामा सपना केसरी
यस्तो
बल्ल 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 काठमाडौँ आयो। बाटो अवस्थाहरू यस्तो छ,
लिएर केही
भनिदिन्छ क्या। लु झर्नै सकिँदैन नि, गोरुको कालो भए कहिले चाहिँ उकालोमा त पुरै। ल ल ल ल कस्तो माटो छ क्या यताको त पुरै।
क्या राम्रो तोरी हजुर
लड्यो भने छैन है, लड्यो है, अलिक जोगिएर बस्नु है।
लडी लडी हो कस्तो रमाइलो गाउँ छ क्या यहाँ,
पिङ खेले जस्तो
कस्तो रमाइलो गाउँ छ क्या यहाँ।
फर्किनु निस्किने 1 घन्टा लाग्छ नि। फर्किनु नपुग्छौँ यस्तै हो क्या अब बाटो। नारायणदेखिको बल ल्याउनुपर्छ पुरै अफरोड। फाइनली चाहिँ हामी अहिले छैमली काठमाडौँ छैबले राम्ची आइसक्यौँ र बाटो पनि एकदमै धुलाम्मे हिलाम धुलो उडेर अहिले यहाँ पनि बसिसाध्य नै छैन। अब यहाँदेखिबाट लगभग अब काठमाडौँ नै सुरु भइसक्यो नै होइन। बाटो चाहिँ एकदम रमाइलो छ, रमाइलो एकदम यो प्राकृतिक सुन्दरताले भरिपूर्ण बाटो, एकदम वरिपरि हराभरा होइन, ज्यालो बाटो, प्लस रमाइलो बाटो छ होइन ट्राभल गर्नुको लागि चाहिँ। तर बर्खा मासको टाइममा चाहिँ यता यो चन्द्रगिरीपट्टिबाट हिँड्न मिलेन। आज हामी चाहिँ हिजो चाहिँ हामी चन्द्रगिरीपट्टिबाट यता देउराली निस्किएर यता हेटौँडा भई सिमरा पुगिरहेको छौँ। सिमरा पुगेर आज बिहान चाहिँ हामी बिहान 9 बजे, लगभग 9 बजे हिँडेको। अहिले लगभग समय अनुसार चाहिँ 3:30 बजे सायद होइन। बिचमा चाहिँ लगभग 1-1.5 घन्टा चाहिँ लगभग बसियो। अनि यता यो कुलेखानीको चाहिँ बाटो अलिकति बिच बिचमा अफरोड भएको हुनाले चाहिँ हामी अलिक बिच अलि आउन चाहिँ टाइम लाग्यो। नत्र लगभग 3.5, अलिकति छिटो चलाउने मान्छेलाई चाहिँ लगभग 3 घन्टासम्ममा चाहिँ 3 घन्टा, लगभग 3 घन्टासम्ममा चाहिँ यो काठमाडौँबाट चाहिँ हेटौँडा जान 3.5 घन्टामा चाहिँ काठमाडौँबाट हेटौँडा जान सकिन्छ। लगभग अहिलेको सिचुएसनमा चाहिँ बाटो चाहिँ एकदम नराम्रो भएकोले ठाउँ ठाउँमा बिग्रेको, पहिरो गएको हुनाले चाहिँ अलिकति होस गरेर दायाँ बायाँ विचार गरेर मात्र अलिकति यात्रा गर्नु चाहिँ सहज हुन्छ। यसका साथै आजको भ्लग पनि यहाँ यहीँ टुङ्गाउन गइरहेको छु। हामीलाई दिनुभएको साथ सहयोगको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, अर्को नेक्स्ट टाइम भ्लग अरू अन्य भ्लगहरूको लागि चाहिँ श्रीमन भ्लगलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला। र हाम्रो भ्लगहरू के कस्तो भइरहेछ, हामीमा भएको के कमी कमजोरीहरू के के रहेको छन्, यसकोमा कमेन्ट गर्नु पनि नबिर्सिनु होला। Bye bye, have a nice day, good day.